500 रुपियाँ लिन्थ्यो सेलरी, त्यो 500 त मलाई 15 दिन पनि पुगेन।
ए, उहीँ उपचार गर्दा उपचार।
उपचार गर्दै पुगेन। म अलिक नपढेको भए भने अलिक केही अर्कै खाले मान्छे, दुनियाँभरको के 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 गरेर महिनामा चाहिँ 1200-1500 रुपियाँ मैले खानुपर्ने भयो।
ए हजुर।
किन मर्न गएको होइन,
ए हजुर।
औषधि औषधि खाँदा
त्यहाँ मर्न त गएको होइन नि त, हड्डी रहे चाहिँ सास रहे त केही गरिन्छ नि।
होइन होइन। गर्न सकिन्छ हजुर।
त्यही सोचेर मैले चाहिँ दुनियाँभरको अनेक सिसा पो पुसिएन कि, दुनियाँभरको खजुरका बुट्टाहरू झारेर पैसा पो मागिएन कि, माग्नु पनि पर्दैन रहेछ, दिइहाल्छन् क्या दुनियाँभर।
दिँदो रहेछन्।
त्यो
बुबालाई सबैभन्दा दुःखको क्षण चाहिँ कहिले लागेको थियो जीवनमा होइन सबैभन्दा?
दुःखको क्षण मलाई कतिखेर लाग्यो भने नि, जब अर्का देशमा आफ्ना पैसाले बेचेर गयो नि, भनेपछि हाम्रो गभर्मेन्टले अर्काको देशमा यो पठाउनु नै धिक्कार।
हजुर हजुर। हजुर।
तपाईँले राजासँग पनि भेट्नुभयो?
आफ्नो राजासँग भेट भयो, यस्तै यस्तै बात भयो। के भने त्यहाँ शिखर सम्मेलनमा जानुभएको थियो महाराज, गएर चाहिँ म त्यहाँ चाहिँ त्यतिखेर 40 रुपियाँ पैसा तिर्नु पर्थ्यो।
हजुर।
मेरो ड्रेस नेपाली ड्रेस, दौरा सुरुवाल, कोट, टोपी थियो।
ए हजुर। हजुर।
गएर चाहिँ महाराजलाई, महाराजतिर चाहिँ म चाहिँ तपाईँलाई हजुरलाई भेट्न आएको। किन भनेदेखि कोही दिन एक दिन एउटा इरानी ड्राइभरले तेरो हुकुमत बेकायो भने, हुकुमत भने हजुर पर्नुहुन्छ है, तपाईँ भनेको हाम्रो राष्ट्रको राजा, मैले के चिताउँछु भने बाबुआमाभन्दा अलिक ठुलो मान्छे।
हजुर। हो।
कुन राजासँग भेट भएको?
राजा त्यो अस्ति मरेन
वीरेन्द्र
वीरेन्द्रसँग।
वीरेन्द्रसँग।
वीरेन्द्र, उहाँले भन्नुभयो खाना खाएर जानु भन्नुभयो।
वीरेन्द्रसँग।
म अघि खाएर गएको, ज्यान जोगाएर काम गर्नु, अब महिला त खाना आँटेको छन् भन्नुभयो है। सपना देख्दै रहेछ।
ए,
नपत्याए उति गएर हेर्नु, यहाँ मैले राजा रानीको फोटो ल्याएर राखिरहेको
ए छ है माथि राख्नुभएको।
छु।
तपाईँ अझै पनि राजाप्रति विश्वास राख।
राजाप्रतिकै हो, किनभने हाम्रो राजाले चलाएको राज्य हो यो, हो गयो नि त।
हजुर। हो।
राजा छौन्जेल यति साह्रो छालातन्त्र थिएन पनि।
बुवा जन्मेको त यतै झापातिर हो कि कता पहाड कता हो?
होइन, पहाडको ताप्लेजुङ खाब्लुङ गाविस, खाब्लुङ गाविस हो।
ताप्लेजुङमा? ए ताप्लेजुङ हो, ताप्लेजुङमा जन्मिनु भएको। ताप्लेजुङमा। बुवाको चाहिँ कतिजना दाजुभाइ हुनुहुन्थ्यो?
हामीहरूका 7 भाइ हौँ हामी, 3 भाइ छौँ अहिले।
ए अरू अहिले तिन भाइ हुनुहुन्छ।
मदेखि उताका भाइ गए, सबै गए।
तपाईँ चाहिँ जेठो सबैभन्दा?
होइन, म साइलो
ए साइलो, मुनिका सबैकै साइलोदेखि माथि हुनुहुन्छ अरू? अरू अरू हुनुहुन्छ?
अरू 3 भाइ छन् अब।
भनौँ भाग्य सरको चाहिँ भनौँ ठुलो बुवाहरू।
ठुलो भाइहरू 2 भाइ छन्।
के भन्नुहुन्छ उहाँहरूले चाहिँ भाग्य सरको काम देखेर?
अर्कै मान्छन् नि बाबुहरूले। अब छोरो चाहिँ नि प्रगति उन्नति गर भन्दाखेरि कसलाई नराम्रो लाग्छ
घर हुन्।
अनि राजाले त्यसो खाना खाएर जानुभन्दा खाना खाएर जानु
होइन। मैले अघि खाएर आएँ सरकार भनेर, त्यसपालि जानु त अब जोगिएर काम गर्नु है, अब नआउनु आइहाल्नुभयो अब भन्नुभयो। महिला त खाना लागेदछन् जनताले।
हो।
त्यो भनेको 1.5 वर्ष पछाडि जानु पनि भयो क्या।
ए, कति बेर बातचित भयो तपाईँहरू बिचमा?
ए कुराकानी
त्यस्तै अब राजा जस्तोसँग बात मार्नुपर्ने होइन, धेरै लामो गफ गर्नु मिल्दैन कि।
मिल्दैन हजुर।
10 मिनट बात भयो। हामी त जनता नै हौँ, त्यही पनि यहाँ त त्यसरी मिल्दैन नि त। उहाँ शिखर सम्मेलनमा जाँदाखेरि आफ्नो नेपाली आफूसँग आउँदाखेरि उहाँले पनि दौरा सुरुवाल कोट आफ्नो ड्रेस नि देख्दाखेरि उहाँले पनि अब यहाँदेखि जाने चाहिँ गस्ती त कुरो बुझिहाल्छ नि, उहाँको त बुझ्दैन थियो नि त।
दौरा सुरुवाल लाएको देखे
बुझ्दैन थियो।
अनि अङ्गरक्षकहरू थुप्रै थियो होला, तपाईँलाई कसरी चाहिँ भेट्ने मौका?
थिए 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 अङ्गरक्षक भए पनि त्यसरी आफ्नो नेपाली आउँदाखेरि उहाँले शरण लिनुहुन्थ्यो। किन दौरा सुरुवाल कोट आफ्नो ड्रेस लाएर गएपछि नि त्यहाँनिर
दौरा सुरुवालहरू लगाएपछि।
ए हजुर।
सबै खोलेर हेर्छ त्यहाँको मान्छेले पनि है, कुनै दुश्मन आउँछ कि भनेर सबै चेक गरेर त्यहाँ जब तिरिन्छ नि पैसा, तिरेपछि त अब सब चेक गरेर के के सामानहरू त्यतै राखेर अनि मात्रै पठाउँछ नि त।
हजुर हजुर।
सुरक्षितसँग पठाउने हो नि त। त्यसै
बुवा, अब नेपालमा फेरि पनि राजा आउने हल्ला छ होइन, कुरा छ, के लाग्छ तपाईँलाई?
भरिसक्यो। मेरो लागि चाहिँ राजतन्त्र आएकै राम्रो।
आएकै राम्रो लाग्छ।
नेपाली काङ्ग्रेस र यो राजतन्त्र मिलेर यो अहिलेको सरकारका लागि चाहिँ म चाहिँ राजु छैन। जति त
फेरि अब राजा आउँछन् होला त?
राजा आएकै राम्रो। राजा भइकन राज्य भोग पनि सहे कोही दिन पछि बाली त राक्षस मारी घुरेर दाखिलो भयो रिसा त मैमाथि। यो राजाले राज्य चलाएको ठाउँ हो यो, हो कि लु मान्नु त तपाईँहरू।
हो।
हजुर।
वीरेन्द्र राजा मर्दा तपाईँ भनौँ त्यो जुन दिन हत्या भयो नि
यो संसार
विदेशमै हुनुहुन्थ्यो?
कहाँ हुनुहुन्थ्यो?
यहीँ आएर थियो नि त, यहाँ यहीँ आएर थियो नि त।
आइसक्नु भएको थियो? ए, नेपाल आइसक्नु भएको थियो त्यति बेला त विदेशमा भेट्नु भयो।
सबै नेपालै रोको दिन, नेपालै रोको दिन हो नि त त्यो होइन त?
नेपालै
बुबालाई त्यो पहिलोचोटि सुन्दा कस्तो लाग्यो बुवा?
अझै पनि उहाँलाई सम्झिँदा नि मेरो भकानो छुटेर आउँछ। किन राजाप्रतिकै मान्छे हो म, राजाकै जनता हौँ हामी।
हो।
यो राष्ट्र राजाले चलाएको हो।
बुवालाई सुरुमा त पत्यार लागेन होला एकैचोटि त्यो समाचार सुन्दाखेरि।
अनि पत्याएर त किन अब एकैचोटि विस्फोटन भयो। त्यो विस्फोटन भएपछि
कति बेला थाहा पाउनुभयो तपाईँले?
थाहा छ?
म 5 ताल फिदिममा थिएँ त्यतिखेर।
राजा कसरी कसरी थाहा पाउनुभयो?
त्यो कोही मिडियाबाट सुन्यो होइन, रेडियोबाट सुन्यो।
रेडियोबाट कि? रेडियोहरू त थियो त्यतिखेर मेन होइन?
त्यस दिन म सिरियस भएर थिएँ।
रेड।
फेरि अलैँचीको गाडी आउनु पर्ने भयो, टाउको दुखेर उल्टी भएर अनि राजा मरेछन् बुवा भने कि झन् मेरो झन् टेन्सन बढेर त्यस दिन बेलुकी म केही नखाइ सुतेँ। किन मलाई बढी टेन्सन भयो, किन आफ्नो आफ्नो राजा, आफ्नो राष्ट्रको राजा सकिनु भनेको त त्यो त हामीहरू सबैको दुर्भाग्य हो।
दुर्भाग्य हो
त्यही त।
बुवा। अनि भाग्य सरले अब गाउँमा नबस्नु, अलि अरूतिरै बस्नुपर्छ भनेर भन्नुहुन्न, अलि माथितिर सरौँ भनेर केही भन्नुहुन्न?
भन्न त अब त्यसै भन्दै गर्दैछन्। अब के हुन्छ होइन, मलाई चाहिँ सहर बजार चाहिँ जङ्गल जस्तो लाग्छ।
बुवालाई चाहिँ के छ, यहीँ गाउँमै बस्ने नै रहर छ कि? हो त्यस्तै लाग्छ।
किनभने पल्लो कोठाको मान्छेले चिन्दैन।
बुढापाका
यहाँ त
चिन्दैन।
चिन्दैन।
तपाईँहरू आउनुभयो नि, गफ भयो, यति मजाले गजबले भयो।
हजुर हजुर, भयो भयो, उहाँ भ्याउँदैन
त्यो ठाउँमा हुँदैन
हुँदैन।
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 आफ्नै काम
आफ्नो आफ्नो जागिर, आफ्नो आफ्नो पेसा छ, आफ्नो आफ्नो ठाउँमा जानुपर्छ, आफ्नो आफ्नो बित्तो छ होइन।
कमाउनु गएन भने।
हजुर।
जुनसुकै अब त्यहाँ साह्रो गाह्रो पऱ्यो भने उयो आफ्नो मान्छे नगई नहुने, नआए नहुने मात्रै आउँछ। यहाँ त आमा अब त्यहाँ नानीहरू पढ्दैछन्, ठुलछोरीका छोराहरू।
आमा चाहिँ किन जानुभएको काठमाडौँ बुवा? अस्ति बिरामी पनि हुनुभएको थियो
बिरामी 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 जाँदाखेरि त बिरामी त होइन, म पो बिरामी भएँ।
होइन? अस्ति नै चाहिँ अलि अगाडि नै होला, भाग्य सर नै आउनुभएको थियो नि एकचोटि।
अगाडि मङ्सिरमा झन् सिद्धिनँ त।
त्यो आउनुभएको थियो भाग्य सर पनि
तेरिको म भागे आएर जाउँ आमा भन्दाखेरि म निकै भएँ निकै भएँ। म फेरि अनि काठमाडौँ गएर तुरुन्त आउनु पर्यो।
विदेश चाहिँ कति सालमा जानुभएको अरे बुवा?
म साल भनेको 2.5 वर्ष बस्ने कि 2001मा निस्केँ भन्दाखेरि कति सालमा गएको थियो?
1998तिर।
उताको महिना वर्ष 2001मा नि
99तिर।
99तिर।
99तिर गएँ।
त्यतिखेर भाग्य सर भनौँ 2.5 वर्षको हुँदा जानुभएको रहेछ तपाईँ नि होइन?
2.5-3 वर्ष त्यस्तै थियो।
त्यति बेला कस्तो थियो बुवा प्रक्रिया विदेश जानको लागि?
त्यस्तै हुँदा यस्तै नै थियो होला पैसा।
अहिले जस्तै हो, काठमाडौँ नै पुग्नु पर्ने, पासपोर्ट बनाएर जानुपर्ने।
काठमाडौँ नै पुग्नु पर्थ्यो, पासपोर्ट बनाएर जानुपर्ने नै। लागत कति लागेको थियो सम्झिनुहुन्छ?
पासपोर्ट बनाउनु जाँदा नि नानी एक दिनको कुरो छ।
हजुर।
पासपोर्ट बनाउनु जाँदा सिडिओ कहाँ सिग्नेचर लिन जानुपर्छ नि। सिडिओले यति हेपेर बोल्यो कि कुन देश जाने भनौँ होइन, सिडिओ साहब म युरोप अमेरिका जान्छु, तपाईँ यहाँ भिसा ठोक्न सक्नुहुन्छ, तपाईँको त यो जिल्लाको राजा, तपाईँको सिग्नेचर चाहिएर पाएको छ त यहाँ, के भिसा ठोक्नु, यहीँबाट भिसा ठोकिदिनुहुन्छ भने म युरोप अमेरिका जान्छु भनेको।
ए हजुर।
थोत बोलाइ नसक्नु बुढो रहेछ।
अलि अलि तपाईँ चाहिँ अलि त्यस्तो चञ्चल टाइपको हुनुहुन्छ क्या बुवा हो?
कपाल लामै पाल्नु भएको थियो त्यति बेला?
थिएन थिएन त्यतिखेर युवा, तपाईँहरू जस्तो युवा बेला हो त्यो।
ए ए
अब बुढेसकाल
बुवाले चाहिँ कस्तो युवा उमेरमा यस्तो झैझगडा अथवा यस्तो यस्तो गर्नुभयो गर्नु भएन?
खोइ साथीभाइहरूसँग त्यस्तो झै झगडा भएन भएन
त्यस्तो त्यस्तो भएन नि बुवा पनि भाग्य सर जस्तै हुनुहुन्थ्यो, सिम्पलै हुनुहुन्थ्यो तपाईँ पनि?
तर कपाल पालेर
हामीहरू मेरो दौतरी साथीहरूसँग चाहिँ भएन। अरू दुश्मन आयो भने चाहिँ पछि नहट्ने नै हो।
ए भनौँ त्यो अलिअलि चाहिँ पऱ्यो, अलिअलि त सानो उमेरमा।
अरू दुश्मन आउँछन् नि, अझै पनि दुश्मन आयो भने म पछि हट्दिनँ, अझै पनि हट्दिनँ म,
हजुर हजुर हो।
बिहे त मागेरै गर्नुभयो होला।
मागेरै गरेको।
ए
ए
किनभनेदेखि अर्काको अन्याय नगर्नु, अन्याय आफूमाथि गर्छ भने नछोड्ने खालको मान्छे म, मान्छे नै त्यस्तो खालको म।
आजसम्म तपाईँले भाग्य सरलाई एकचोटि पनि कुट्नु भएन त? कहिले कुट्नु परेन त्यसरी एक झापड पनि सामान्य नै हिर्काउनु परेन अब सानोदेखि अहिलेसम्म आजसम्म भने त्यति इमान्दारी हुनुहुन्थ्यो पहिला नैदेखि भनौँ न भाग्य सर।
मैले चलाएन पनि। होइन, उसले अब बाबु रिसायो भनेपछि नि ऊ सरक्क अझै पनि तिन भाइ छोरा भेला भएर के गर्दैछन् म पुगेपछि आफ्नो आफ्नो ठाउँमा हिँड्छन्।
हो आफ्नो तरिकाले।
किन अलि बाबु भनेको बाबु नै म डर हुन्छ।
हो हो, डर हुन्छ नि आमासँग जस्तो हुन्न भनौँ।
बरु आमासँग झ्यामिन्छन् भनेदेखि बाबुसँग त्यति सानो हुन्जेल चाहिँ बाबुसँगै झ्यामिए।
हजुर।
अब जब ज्ञान आयो नि, अब बाबुलाई मान्नुपर्छ भन्ने उनीहरूको पनि ज्ञान आयो।
हजुर।
ज्ञानी छोराले त्यसो गर्छ, अज्ञानले सुड्डो भन्छ। त्यही हो नि, अज्ञानले सुड्डो सुड्डी भन्छन्, त्यस्तै हो। ज्ञानी छोरो भनेदेखि बाबुआमा भन्छन्,
अज्ञानीले चाहिँ सुड्डो सुड्डिने।
अज्ञानले त सुड्डो सुड्डी के हो कि अहिलेको डिजाइनै पो त्यस्तो हो कि।
न त बुवा अब विदेशको कुरा नि सुनाउनु भयो, राजासँगको भेट पनि सुनाउनु भयो होइन? जतिजनाले हेरिराख्नु भएको छ भाग्य सरको बुवालाई देखिराख्नु भएको छ, उहाँले अब उहाँको बाल्यकाल भन्नुभयो, भाग्य सरको बाल्यकाल लगायत सम्पूर्ण उहाँका वैदेशिक यात्राका कुराहरू सुनाउनु भयो। बुवालाई धेरै धेरै धन्यवाद छ है त।
धन्यवाद छ, धन्यवाद।
हुन्छ। अन्त्यमा के भन्नुहुन्छ? धेरै साह्रै धेरै मान्छेले हेर्नुहुन्छ, धेरैजनाले हेर्नुहुन्छ होइन यो भिडियोलाई, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
धेरैजनाले हेरेको राम्रो कुरा हो, किनभने म उहाँहरूलाई धन्यवाद दिन्छु,
धन्यवाद दिन चाहनुहुन्छ नि त।
हजुर, अब
धन्यवाद दिन्छु, धन्यवाद दिन्छु।
जे पनि पोजिटिभ तरिकाले लाग्नु पऱ्यो, राम्रो कुरा सोच्ने, राम्रो गर्ने होइन, सबैलाई सहयोग गर्ने
छोरा
होइन, मै पनि सहयोग गर्छु।
सक्ता होइन।
त्यहाँ कहाँ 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 अबर पर भन्दै आयो भने दुई पैसा साथमा छ भने म दिइहाल्छु, किनभने उस्तै हो, मै पनि दिन्छु।
भाग्य सर पनि त्यस्तै हुनुहुन्छ नि।
किन त्यहाँ अस्ति एउटा केटी कोनि के भयो भनेर कहाँदेखि बिचरा झरीमा आउँदै थिए, 90 रुपियाँ पैसा थिए साथमा, ल लैजाऊ यार, कोही दिन आफूलाई पनि यस्तो अभर पर्छ।
हो भयो भन्नुहुन्छ भनेर त्यस्तो।
मेरो नै दिल नै त्यस्तो, किन अभर परेको मान्छे कोही देख्यो भने मैले सहयोग, आर्थिक सहयोग गर्नुपर्ने हो कि के गरेर सहयोग गर्नुपर्ने, मेरो उद्देश्य त्यस्तो।
बुबाको चाहिँ जिन्दगीमा कहिले त्यस्तो परेको परेन, जस्तै त्यस्तो खर्चले अभाव अथवा केही कुराको होइन सङ्कट त्यस्तो पऱ्यो होइन?
परे परे कोही दिन परे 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 परे।
भाग्य सरहरू सानै हुँदाखेरि, छोराछोरी सानै हुँदा
सानै हुँदाखेरि कोही देश परदेश जाँदाखेरि परे, किन परेन भने कोही साथीहरूले मलाई पनि सहयोग गरेको थियो र मैले पनि सहयोग गर्नुपर्छ।
तर सहयोग पाउनुभयो।
सहयोग पाएँ मैले पनि। हो
अनि बुवा, जस्तो अहिले पछिल्लो समय भाग्य न्यौपाने सर चाहिँ एकदम राम्रा राम्रा काम गर्दै हुन्छ, धेरैजनालाई बचाउनु पनि हुँदैछ, धेरै दुखी मान्छेहरूलाई सहयोग गर्नुहुन्छ होइन। अब उहाँहरूलाई के भन्नुहुन्छ? भाग्य न्यौपाने सरले पनि यो भिडियो हेर्नुहुन्छ होइन, उहाँलाई के चाहिँ सन्देश अथवा केही भन्न चाहनुहुन्छ भाग्य सरलाई?
भाग्य सरलाई, भाग्य सर लगायत भाइ भतिजाहरूले राम्रो प्रगति र उन्नति गर्नु र मिलजुल गरेर गरी खाउने, यति नै भन्छु म।
ल हवस् त बुवा।
एकदम
हस्, धन्यवाद।
ल ल।
धन्यवाद है।